कम्प्याक्स स्कलरसिपको रिजल्टको लागि पर्खिराख्नु भएको सम्पूर्ण स्टुडेन्टहरूको लागि यो भिडियो अगेन एकदमै इम्पोर्टेन्ट हुनेछ है। सो यो भिडियोमा हामीहरूले कम्प्लिट सिलेक्सन प्रोसेस हामी हेर्नेछौँ, ठिक छ। अब यो कम्प्लिट सिलेक्सन प्रोसेस के कस्तो हुन्छ, तपाईँको रिजल्टहरू कहिलेसम्म आइहाल्छ भनेर यो आजको पनि भिडियोमा हामीले प्रेडिक्सन गरिहाल्छौँ। लास्ट भिडियोमा अलरेडी मैले सबै कुराहरू डिस्कस गरिसकेको थिएँ रिजल्ट रिलेटेड हैन। सो म्याक्सिमम् कुराहरू हामीले कभर गरेका थियौँ, जसरी कि हाम्रो टोटल नम्बर अफ सिट्सहरू कति छ हैन, हाम्रो टोटल नम्बर अफ सिट्स कति छ, रिजल्ट कहिले पब्लिस हुन्छ। सो मैले भनेको थिएँ तपाईँको 20 पछाडि, नोभेम्बर 20 पछाडि स्टार्ट हुन्छ हैन। सो मैले किन भनेको थिएँ त्यसको रिजन पनि म देखाउनु पर्यो भने, सो हाम्रो यहाँ हेर्नुहुन्छ भने तपाईँको यो महात्मा गान्धी स्कलरसिप र गोल्डन जुब्ली स्कलरसिप, राइट, आज लास्ट डेट थियो, राइट, नोभेम्बर 20। अब मेन कुरा छ कि यो अब सिलेक्सन प्रोसेस सकिसके पछाडि हाम्रो रिजल्ट मैले भनेको थिएँ कि आजबाट आउने स्टार्ट भइहाल्छ। वाइ आजबाट? सो लास्ट टाइमको अब एकचोटि हेर्नु पऱ्यो भने हामीले मेल स्याम्पल जुन आएको थियो, राइट, सो लास्ट इयर या त भनौँ लास्ट टु लास्ट इयर होइन, त्यो जेनरली तपाईँ फेब्रुअरी 6 जुन हेर्नुहुन्छ नि, जतिखेर मेल आउँछ नि त्यो थाहा छ कहिले आउँछ? जेनरली तपाईँको थर्सडे आउँछ है। थर्सडे किन आउँछ? थर्सडे आउने रिजन यो छ कि तपाईँको नेक्स्ट डे तपाईँले भिजिट गर्नुपर्ने हुन्छ फ्राइडे होइन, स्याटरडे र होइन सन्डे, यो दुई दिन छुट्टी हुन्छ, एमएससी बन्द आउँछ, राइट। सो त्यही भएर हाम्रो रिजल्ट आउने भनेको म्याक्सिमम् चान्स भनेको वर्किङ डेजमा आउँछ होइन, या त थर्सडे आउँछ, सो फ्राइडे तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ, या त मन्डे ट्युसडे आउँछ, सो that तपाईँको वेनसडे थर्सडे तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ, या त एक दुई दिनभन्दा बढी त दिँदैन होइन। सो बुझिसक्नुभयो होला। सो आज जेनरली थर्सडे थियो, सो मैले प्रेडिक्ट गरेर त आजबाट आउन सक्छ होला, बट I think आज आएको छैन रिजल्ट है। सो आजबाट आउन स्टार्ट किन हुन्छ भनेर अब त्यो कुरामा अब म डिस्कसन कम्प्लिट गरिहाल्छु है। सो एन्ड टु एन्ड सबै कुराहरू डिस्कस गर्छौँ, तपाईँहरूको लागि एकदम राम्ररी मैले रोडम्याप पुरै बनाइसकेको छु। सो जुन स्टुडेन्टहरूले एकदमै डाउटहरू भइराखेको छ होइन, अहिलेसम्म धेरै स्टुडेन्टहरूले कन्फ्युजन छ कि अब हाम्रो यति ढिला रिजल्ट आइसके पछाडि अब उता कलेजमा के कस्तो हुन्छ होइन, त्यो सबै कुराहरू म आज डाउट क्लियर गरिदिइहाल्छु, के कसरी गर्नुपर्छ, तपाईँले अगाडिदेखि के के कुराको लागि प्रिपेयर भएर बस्नुपर्छ है। सो त्योभन्दा अगाडि इनकेस तपाईँले भिडियो मेरो पहिलो भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु है। यो प्लेलिस्टमा मैले अलरेडी यो भिडियो बनाएको छु। तपाईँको अब रिजल्ट आइसकेपछि तपाईँको डकुमेन्टेसनहरू के के चाहिन्छ त्यो सबै मेजर फोकस गरेर मैले पहिलो भिडियोमा बताएको थिएँ है। सो त्यसमा मैले यहाँ कभर गर्नुपर्ने कुराहरू के के थियो यहाँ मैले कभर गरिसकेको छु। लाइक अब तपाईँहरूको यहाँ हेर्नुहुन्छ भने मैले यो सिटहरू रिलेटेड पनि कुराहरू गरिसकेको थिएँ, राइट। अनि त्यस पछाडि रिजल्ट पब्लिस डेट मैले भनिसकेको थिएँ होइन, त्यसपछि कसरी पब्लिस हुन्छ यो तपाईँले भनिसकेको थिएँ होइन। यो तपाईँको स्याम्पल इमेल पनि देखाएको थिएँ, कुन कुन इमेल स्क्यामहरू हुनसक्छ होइन। अब जेनरली तपाईँको यो मेन इम्पोर्टेन्ट थियो है, यो वाला जुन इम्पोर्टेन्ट मैले हाइलाइट गरेको थिएँ, यो स्प्याम बक्समा जहिले तपाईँहरूले चेक गरिराख्नु पर्छ है। यो मेल बक्स तपाईँको कहिलेकाहीँ आउँदैन है मेल बक्समा, सो स्प्याम बक्स गएर तपाईँले चेक गरिराख्नु पर्ने हुन्छ। सो तपाईँहरूलाई आजैबाट डेली बेसिसमा तपाईँहरूले चेकिङ गर्नु होला, बोथ स्प्याम पनि र त्यस पछाडि इनबक्स पनि होइन। त्यस पछाडि तपाईँको अब लेटर आइसकेपछि रिजेक्ट गर्ने, एक्सेप्ट गर्ने र त्यस पछाडि ट्रान्सफरहरू पनि गराउने प्रोसेसहरू मैले बताएको थिएँ होइन। त्यस पछाडि मेजर भनेको यो पार्ट थियो होइन, एम्बेसी किन बोलाउँछ त, मेन पार्ट यही थियो तपाईँको यो लेटर लिनको लागि होइन, प्रि एप्रुभल लेटर, अनि त्यसपछि तपाईँको डकुमेन्टेसनहरू भेरिफाई गर्नको लागि होइन। यो डकुमेन्टहरू सबै अब कलेज जाने अगाडि त ओरिजिनल उनीहरूलाई चेक गरेर पठाउनु पऱ्यो, फेरि कलेजबाट फर्केर आउने सिचुएसन हुनु भएन, त्यही भएर यो डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने हो, तपाईँको प्यारेन्ट्सहरू जानुपर्ने थियो र यो लेटर तपाईँलाई दिन्छ जुन चाहिँ कलेजमा लिएर जानुपर्ने हुन्छ, ठिक छ। सो यो कुराहरू सबै डिस्कस गरिसकेको थिएँ। अब तपाईँहरूलाई भिडियो हेर्नु भएको छ भने गएर पहिला भिडियो हेर्ने, ठिक छ। अब यो भिडियोमा मेजर फोकस हामी फ्लोमा गर्छौँ, ठिक छ। अब सबभन्दा पहिला हामी स्टार्ट गर्नु पऱ्यो भने अब यो तपाईँको बायोलोजी कम्प्युटर स्टुडेन्टहरू होइन, तपाईँहरूलाई म्याथ लिएर पढ्नु भएको छ भने यो इन्जिनियरिङको लागि, यो मेडिकलको लागि, यही दुइटाको लागि हाम्रो जेनरली स्कलरसिप प्रोभाइड भइरहेछ, राइट। सो तपाईँहरू या त अब फ्रेसरमै एप्लाई गर्नुभएको छ होइन, तपाईँहरूको ग्याप छैन होइन, 1 year drop or gap or तपाईँको यो फ्रेसर है, त्यो सो यो तपाईँको या त तपाईँले एक वर्ष ग्याप लिनुभएको छ अर यो फ्रेसर मैले लेख्न बिर्सेको थिएँ, या फ्रेसर हुनुहुन्छ, सो तपाईँले यो एप्लाई गर्नु होला, I know that. But यो 1 इयर मैले मेन्सन किन गरेको छु ग्याप होइन, र त्यस पछाडि यो तपाईँको फ्रेसर किन मेन्सन गरेको छु भने अब तपाईँहरू फ्रेसर हुनुहुन्छ भने तपाईँहरूलाई केही इस्युज आएन, ठिक छ। तपाईँको 1 इयर ग्याप लिनुभएको छ भने तपाईँहरूको लागि एकदमै रिस्क फ्याक्टरमा तपाईँहरू हुनुहुन्छ। वाइ भन्नु पऱ्यो भने तपाईँहरूलाई अलिकति है, एक अलिकति झलक मात्र देखाउँछु म, डिटेलमा अर्को भिडियोमा जान्छु किनकि यो भिडियो एकदमै लामो हुनेछ। तपाईँहरूले 2x गएर यो भिडियो हेर्नु होला, ठिक छ। सो why है। सो यो म कभर गर्छु नेक्स्ट भिडियोमा, यो भिडियो म लामो गर्न चाहँदैन। सो यो भिडियोमा हामीहरूले मेजर फोकस यो पोजिटिभ फ्लो हेर्छौँ, नेगेटिभ फ्लो यहाँ आउँछ है, म यो डिस्कस गर्छु के कस्तो छ। सो तपाईँहरूको एक वर्ष इनकेस तपाईँहरूले लस गर्नुभएको छ भने अहिलेको टाइम कुन चलिरहेछ तपाईँको डिसेम्बर, राइट? अब नोभेम्बर पछाडि डिसेम्बर आउनेवाला छ। सो एराउन्ड डिसेम्बरमा छ र तपाईँको सबै कलेजमा के भइसकेको छ त, कलेजमा यो एडमिसन अब के भएको छ, क्लोज भइसकेको छ, ठिक छ। डोर ओपन छैन, अब क्लोज भइसकेको छ। अब तपाईँको एक इयर लस अलरेडी भइसकेको छ भने अब अर्को इयर पनि लस गर्न तपाईँहरू रेडी बस्नुहोस् है। अब तपाईँहरूले एडमिसन गराउनु भएको छैन भने छिटोभन्दा छिटो एडमिसन गराइहाल्ने। इनकेस तपाईँहरू इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भने है, इन्जिनियरिङ या मेडिकल कुनै सेक्टरमा तपाईँहरूले यो जुन कम्पेक्सले प्रोभाइड गर्ने स्कलरसिपहरू छ होइन, इनकेस तपाईँहरूले एडमिसन गराउनु भएको छैन भने कुनै कलेजमा एडमिसन लिइहाल्ने भन्छु है। इनकेस तपाईँहरूले एडमिसनको लागि हेल्प सपोर्ट चाहिन्छ भने इजी my लर्निङले स्टुडेन्टहरूलाई इन्डियाको कुनै पनि कलेजमा तपाईँहरूले एडमिसन कन्सल्टेन्सीबाट जानुहुन्छ भने तपाईँहरूलाई रिस्क फ्याक्टर धेरै हुन्छ र तपाईँहरू इनकेस इजी my लर्निङबाट जानुहुन्छ भने कम्प्लिटली तपाईँहरूलाई फेयर प्रोसेसहरू हुन्छ र 4 वर्षको लागि इजी my लर्निङले तपाईँहरूलाई ट्रेनिङ, इन्टर्नसिप सबै कुराहरू गराउँछ है। सो अलरेडी हामीले धेरै कलेजहरूलाई एडमिसन पनि गराइरहेछौँ। सो गएर चेक गर्नु पऱ्यो भने तपाईँहरूले यहाँ स्टडी एब्रोडमा जानु होला है। यसमा धेरै कलेजहरू अलरेडी हालिसकेको छ है। अनि यसमा पुरै डिटेलहरू पनि एक्सप्लोर गर्नुहुन्छ भने सबै कलेजहरूको डिटेल्सहरू राखिदिएको छ है, फी स्ट्रक्चरहरू सबै कुराहरू छ। सो अब कन्सल्टेन्सीबाट जानुभयो भने तपाईँको के हुन्छ कि उनीहरूले तपाईँहरूलाई एडमिसनको अफर लेटर दिलाइदिन्छ, त्यस पछाडि तपाईँले आफै कलेजहरू भिजिट गर्नुपर्ने हुन्छ। तर म र हाम्रो टिमहरू तपाईँहरूले जुन कलेजमा पनि तपाईँलाई एडमिसन चाहिन्छ भने हामी गराउन सक्छौँ अहिले पनि, जुनमा एडमिसन भइरहेछ है। र तपाईँहरूलाई फ्री गाइडेन्स, मेन्टरसिप र त्यस पछाडि तपाईँको एडमिसनसँगै सबै हाम्रो टिम मेम्बरले गराउँछ। र त्यस पछाडि अर्को बेनिफिट भनेको तपाईँहरूले 4 वर्षसम्म हामीबाट सपोर्ट पाउनुहुन्छ है। जतिखेर पनि तपाईँहरूले सेक्युरिटी इस्युज होस् या सबै रेस्पोन्सिबिलिटी तपाईँको इजी my लर्निङले लिन्छ है। सो तपाईँहरूले इजी my लर्निङले प्रोसेस एकदमै सजिलो बनाउनको लागि चाहिँ यो इजी my लर्निङले तपाईँहरूको लागि गरिरहेछ है। सो अब हेर्नु पऱ्यो भने फ्लोमा आउनुहोस् है। यो मैले बताउनु भनेको रिजन अब तपाईँहरूलाई आइडिया अलिकति भइहाल्यो होला, पहिलादेखि पनि भइराख्यो होला। अब तपाईँहरू यो एक वर्ष लस प्लिज भइसकेको छ भने यो छिटोभन्दा छिटो अरू ठाउँबाट पनि एडमिसन गराउँछ भने गराइहाल्नु, तर गराइहाल्नु। यो चाहिँ अब एक वर्ष ग्याप गर्नुभएको छैन होइन, यो फ्रेसर हुनुहुन्छ भने होइन, फ्रेस हुनुहुन्छ भने सो तपाईँहरूलाई केही टेन्सन छैन, फ्रेस हुनुहुन्छ भने केही टेन्सन छैन। यो वर्ष लस भयो नि केही फरक पर्दैन, नेक्स्ट इयर एडमिसन तपाईँहरूले गराउन सक्नुहुन्छ। यो मात्र 1 इयर लस गरेको स्टुडेन्टहरूको लागि मैले भने, ठिक छ। अब यहाँ आउनुहोस्, फ्लोमा आउनुहोस्। सबभन्दा पहिला अब तपाईँहरूले के गर्नुभयो स्टुडेन्टहरूले एम्बेसी साइटमा तपाईँहरूले के गर्नुभयो, अनलाइन फर्मको लागि अप्लाई गर्नुभयो, राइट। अब अनलाइन फर्म अप्लाई गर्दाखेरि तपाईँहरूको तिनवटा कुरा भयो है। अनलाइन फर्म त अप्लाई गर्नुभयो, त्यसमा के के तिनवटा कुरा भयो। सबभन्दा पहिला तपाईँको अब त्यसमा क्राइटेरियाहरू थियो, राइट। तपाईँको मार्कसिट, डकुमेन्टेसनहरू तपाईँले अपलोड गर्नुभयो होला, राइट। यहाँसम्म तपाईँहरूलाई क्लियर होला, सबैजनालाई क्लियर होला, राइट। अब नेक्स्ट तपाईँको भन्नु पऱ्यो भने अब नेक्स्ट मेन के हो, अनलाइन इक्जाम भयो होला, राइट। इक्जाम त भएको थियो, सबैले इक्जाम पनि दिएको थियो। कति मार्क्सको भएको थियो त, टोटल 120 मार्क हो, राइट। यो डिस्कस गर्छौँ, पहिला तिनवटा क्राइटेरिया हामी हेरौँ के के छ होइन। र त्यस पछाडि अर्को चाहिँ के हो, यो तपाईँको अब स्ट्रिम त्यहाँ सिलेक्ट गर्नुभएको थियो होइन। यो तिनवटा फ्याक्टर एकदमै म्याटर गर्छ है। यो तिनवटा जुन कुरा मैले देखाएँ नि, यसैको बेसिसमा तपाईँको सिलेक्सन हुने हो। रिजेक्सन भनेको अब एउटा यहाँ तपाईँको डकुमेन्टेसन र मार्कसिट जुन एलिजिबिलिटी क्राइटेरियाहरू थियो, राइट, यो यहाँ एउटा चान्स छ। अर्को तपाईँको भेरिफिकेसन हुने तपाईँको अब यहाँ इक्जाममा पास हुनुभएको छ कि छैन, र अर्को जुन लास्ट छ तपाईँहरूको स्ट्रिमहरू, सो चाहेको स्ट्रिमहरू तपाईँको एभाइलेबल छ कि छैन कलेजमा होइन, त्यो पनि कुराहरू छ। सो यो सबै कुराहरू म के गर्छु त अहिले डिस्कस गर्छु, ठिक छ। यही तिनवटा म्याटर गर्छ तपाईँको सिलेक्सन प्रोसेसको लागि। सो सबभन्दा पहिला हामी अब प्रोसेस जानु पऱ्यो भने स्टार्टिङबाटै आउँ, ठिक छ। सबभन्दा पहिला यो मार्कसिट होइन, सो तपाईँको मार्कसिट सबैलाई थाहा होला होइन। यो एग्रिगेटमा तपाईँको फिजिक्स, केमिस्ट्री, अब इनकेस मेडिकलको लागि हुनुहुन्छ भने, सबभन्दा पहिला मेडिकलको लागि हुनुहुन्छ भने तपाईँहरूको लागि सबभन्दा पहिला के त तपाईँको एग्रिगेटमा 60% आउनुपर्छ। कुन कुनमा त 60% कति कुन कुनमा हुनुपर्छ, तपाईँको 50% चाहिँ अब इङ्ग्लिसमा आउनुपर्छ, एग्रिगेट यो भनेको चाहिँ पुरै मिलाएर। सो इङ्ग्लिसमा तपाईँको 50 मार्क्स हुनुपर्छ। त्यस पछाडि तपाईँको इन इच सब्जेक्ट भन्दैछ, तपाईँको 55 marks in each subject of तपाईँको के भन्दैछ, फिजिक्स, केमिस्ट्री, बायोलोजीमा यो तपाईँको 55 मार्क्स हुनैपर्छ भनेर भनिरहेको छ, ठिक छ। अब एग्रिगेट भनेको अब पुरै सब्जेक्ट मिलाएर 60% हुनुपर्ने हुन्छ, तर तपाईँको सब्जेक्ट वाइज मार्क्स पनि यति यति हुनुपर्छ भनेर यो भनिरहेको छ, ठिक छ। अब जिपिएलाई पर्सेन्टेजमा कसरी कन्भर्ट गर्ने त्यो तपाईँहरूलाई थाहा छ, ठिक छ। अब now next, अब यो सबै क्राइटेरिया फुलफिल भएर नि तपाईँहरूले इक्जाम दिनुभयो होला। सो तपाईँहरू यो फेजमा अहिले इक्जाम दिएर हैन यो फेजमा हुनुहुन्छ, ठिक छ। अब तपाईँको अर्को चाहिँ अब इन्जिनियरिङको लागि, राइट, इन्जिनियरिङको लागि तपाईँको 60% एग्रिगेट, बट यसमा चाहिँ तपाईँको इन्जिनियरिङको लागि 50 मार्क्स त इङ्ग्लिसमा हुनैपर्छ, बाँकीमा चाहिँ तपाईँको 60% मार्क्स हुनुपर्छ, like physics, chemistry and math भनेर, ठिक छ। अब यो यति क्राइटेरियामा तपाईँहरू फेल हुनुभयो भने अब यो डकुमेन्ट भेरिफिकेसन हुन्छ, राइट। यो डकुमेन्ट भेरिफिकेसन हुन्छ, कसले गर्छ यो डकुमेन्ट भेरिफिकेसन? यो एम्बेसीको मेम्बरले भेरिफाई गर्छ, ठिक छ। अब एम्बेसीको मेम्बरले यो डकुमेन्टलाई भेरिफाई गरिसकेपछि यो सबै कुराहरू उनीहरूले म्याच गर्छ, हैन। प्लस के हो त, रिक्वायर्ड डकुमेन्टेसन मैले यहाँ भनिरहेको छु। यो रिक्वायर्ड डकुमेन्टेसन भनेको के हो त? यो रिक्वायर्ड डकुमेन्टेसन भनेको तपाईँको यो मार्क्स त भयो भयो, एडिसनल तपाईँको डकुमेन्ट भनेको तपाईँको सिटिजनसिपहरू, राइट, अनि तपाईँको कलेजको रिकमेन्डेसन लेटरहरू, त्यो सबै कुराहरू यसमा verify, other document than marksheet, right, तपाईँको 10 क्लासको मार्कसिटहरू हैन, त्यो सबैको भेरिफाई गर्ने हो, ठिक छ। यो तपाईँको मार्क्स भनेको यो तपाईँको 12को है, त्यस पछाडि तपाईँको 10को पनि मार्क्सहरू चेक गर्छ उनीहरूले। नाउ अब त्यसपछि तपाईँको भेरिफाई भयो भने, यहाँ डकुमेन्ट भेरिफाई भयो भने कहाँ जान्छ त अपडेट? यो एम्बेसीमा जान्छ, ठिक छ। अब यो तपाईँको भेरिफिकेसन फेल भयो भने त तपाईँको के भयो, रिजेक्सन यहीँ भइहाल्यो, ठिक छ, रिजेक्सन यहीँ भइहाल्यो। इनकेस तपाईँको सबै कुराहरू ठिक छ भने तपाईँको कहाँ गयो त, एम्बेसीमा गयो, ठिक छ। सो मेन अब यहाँ भेरिफिकेसन पहिला स्टेज तपाईँको क्लियर भयो, डकुमेन्टेसन भेरिफिकेसन, ठिक छ। यहाँ एम्बेसीमा तपाईँको भेरिफाई भएर आइसक्यो, फेल भयो भने रिजेक्ट यहीँ भइहाल्यो, ठिक छ, रिजेक्ट यहीँ भइहाल्यो। अब यो तपाईँको इन्जिनियरिङको लागि पनि भयो, मेडिकलको लागि पनि सेम प्रोसेस, ठिक छ। भेरिफाइड भयो, कहाँ गयो, एम्बेसीलाई गयो। यो सिस्टम डाटाबेसमा कसले अपडेट गर्छ, ठिक छ। यो सबै कुरा टेक्निकल भइरहेछ है। यहाँ म यहाँ हेर्नु पऱ्यो भने यो टिम मेम्बरहरूले भेरिफाई गर्छ र त्यस पछाडि कहाँ गर्छ त अपडेट, सिस्टममा अपडेट गर्छ। सो यिनीहरूलाई सबै कुराहरू सिस्टमबाट एम्बेसीलाई यिनीहरूले एडमिन लेभललाई यिनीहरू मेन मान्छे है। सो यो यिनीहरूले भेरिफाई गरेर यिनीहरूले सिस्टममा अपडेट गरिदिन्छ, त्यस पछाडि यहाँ के हुन्छ त, एम्बेसीलाई आइहाल्छ। पहिलो स्टेज तपाईँको क्लियर भयो, राइट। सो पहिलो स्टेज भनेको हाम्रो मार्कसिट र डकुमेन्ट भेरिफिकेसन क्लियर भयो। सो यति पास तपाईँले भइसके पछाडि नेक्स्ट तपाईँको स्टेप भनेको यहाँ आउँछ, होइन, अनलाइन इक्जाम। तपाईँहरूले इक्जाम दिनुभयो, होइन। अब इक्जाममा तपाईँको फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र बायोलोजी, होइन, तपाईँको तिनवटा एक दिन भयो होला, अर्को एक दिन भयो होला, होइन, 30 marks 1 1 hours, right. So यो तपाईँले इक्जाम दिनुभयो। त्यस पछाडि अब यो इन्जिनियरिङको स्टुडेन्टहरूले, राइट, उनीहरूको म्याथ थियो र बायोलोजीको स्टुडेन्टहरूलाई बायोलोजी थियो, राइट। सो यो फेरि तपाईँको अब पासिङ मार्क्स, अब यसमा अब तपाईँको क्राइटेरिया हुन्छ है। सो क्राइटेरिया भनेको तपाईँको यो यसमा चाहिँ तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजीमा 80 मार्क्स आउनै पर्ने हुन्छ, होइन। इङ्ग्लिसमा तपाईँको कति आउनुपर्ने हुन्छ त, 15 मार्क्स तपाईँको आउनुपर्ने हुन्छ, ठिक छ। सो यो पासिङ मार्क्स, अब यो पास भएर हुन्छ त, मात्र पास भएर हुन्छ त हो, यो पास भएर हुन्छ कि हुँदैन तपाईँहरू अहिले आफै भन्नुहोस् है। कतिवटा सिट मैले बनाएको थिएँ त, लास्ट टाइम मैले कतिवटा सिट बनाएको थिएँ, अब एकछिनमा यहीँ डिस्कस गरिहाल्छु कतिवटा सिट छ त्यो पनि देखाइहाल्छु। सो पास हुनुभयो भने के हुन्छ, यो पास भयो भने तपाईँको फेरि कहाँ जान्छ, डाटाबेसमा, राइट। सो यहाँबाट फ्लो गएर एम्बेसीलाई जान्छ, ठिक छ, यो गएर एम्बेसीलाई जान्छ। यो फेल भयो भने यहाँ रिजेक्टेड भइहाल्छ, यो पनि अब जान्छ डाटाबेसमा, तर यो रिजेक्टेड केसमा जान्छ, ठिक छ। सो यो तपाईँको दुइटा अपडेट भइहाल्यो। सो तपाईँको क्लियर कहाँदेखि कहाँसम्म भयो त, अनलाइन पनि भयो, त्यस पछाडि मार्कसिट पनि तपाईँको भइसक्यो भेरिफिकेसन। Now next भनेको तपाईँको कोर्स एन्ड स्ट्रिम, यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै यसमा बुझ्नु होला, यो अलिकति लामो लेन्दी प्रोसेस छ। सो तपाईँहरूले के गर्नुभयो त यसमा चाहिँ तपाईँको के भयो त, यो इन्जिनियरिङ या मेडिकल कोर्सेसहरूको लागि तपाईँले सबभन्दा पहिला के गर्नुभएको थियो, सबभन्दा पहिला तपाईँहरूको मेडिकल स्टुडेन्टहरूले के गर्नुभएको थियो त, प्रिफरेन्स दिनुभएको थियो, पहिलो कोर्स दोस्रो कोर्स, राइट। तपाईँको कोर्स सिलेक्सन गर्नुभएको थियो, लाइक चारवटा जुन कोर्स हाम्रो थियो त्यो चारवटा कोर्समध्ये कुनै तपाईँले दुईवटा सिलेक्ट गर्ने अप्सन आएको थियो, राइट। सो दुईवटा कोर्स कुनै तपाईँले सिलेक्ट गर्नुभयो होला, राइट। अब यसमा पनि तपाईँको कतिवटा कलेज, हरेक कोर्सको लागि, यो कोर्स हो है, यो चाहिँ हाम्रो के हो त कोर्स हैन, यो पनि कोर्स। अब यो कलेजहरू तपाईँको 5वटा सिलेक्सन गर्ने अप्सन थियो, राइट। सो तपाईँले 5वटा कलेज सिलेक्ट गर्नुभयो हैन। अब यहाँ 5वटा कलेज सिलेक्ट गर्नु भइसके पछाडि अब यो डिटेल्सहरू त तपाईँको माथिको पासिङ क्राइटेरिया यो र तपाईँको डकुमेन्ट भेरिफिकेसन भइसके पछाडि यहाँ यो थर्ड स्टेजमा आउँछ, राइट। यो थर्ड स्टेजमा यो दुईवटा पास भइसके पछाडि थर्ड स्टेजमा आउने हो। यहाँ आइसकेपछि तपाईँको कलेजहरू जुन छ नि यो 5वटा सिलेक्ट गर्नुभएको हैन, यसमा पनि 5वटा, यसबाट पनि 5वटा। अब यसमा तपाईँको प्रिफरेन्स वानलाई सबभन्दा फर्स्ट प्रायोरिटी दिन्छ, त्यस पछाडि सेकेन्डलाई सेकेन्ड प्रायोरिटी दिन्छ, ठिक छ। अब यसमा पनि तपाईँहरूको के हुन्छ त टप स्टुडेन्टहरूलाई सिलेक्सन गरिन्छ। Why top student यहाँ हेर्नुहुन्छ भने हरेक कलेजमा तपाईँको दुईवटा मिनिमम हुन्छ, म्याक्सिमम 8वटा पनि दिन सक्छ है। सो हरेक कलेजमा सिट भनेको तपाईँको 8वटाभन्दा बढी हुँदैन र मिनिमममा 2वटा सिट हुन्छ जनरली हरेक कलेजहरूमा, कुनैमा एउटा पनि हुनसक्छ है। इनकेस एडमिसन क्यान्सल अब भयो भने कुनै स्टुडेन्ट त्यहाँ पुग्न सकेको छैन भने अरू कलेज दिन्छ, बट तपाईँको मिनिमम दुईवटा स्टुडेन्ट जेनरली हुन्छ है। सो अब यहाँ हेर्नुभयो भने तपाईँको टप स्टुडेन्टहरूलाई, टप स्टुडेन्ट भनेको थाहा छ कुन, जुन चाहिँ यो अब तपाईँको यो वाला राइट इक्जाम दिएको छ हैन, इक्जाममा चाहिँ टप स्टुडेन्टहरूलाई यिनीहरूले let's say कि अब मैले एले इक्जाम दिएको छ, बीले इक्जाम दिएको छ, ठिक छ। यो एले इक्जाम दिएको छ, बीले इक्जाम दिएको छ, सिट मात्र हाम्रो एउटा छ भने एले सबभन्दा फर्स्टमा प्रिफरेन्स दिएको कुन छ, एकैछिन है, सरी यो क्यान्सल भएको छ, फेरि देखिला यो चाहिँ हाम्रो ए भयो, यो चाहिँ बी भयो, सी भयो, डी भयो, ल चारवटा स्टुडेन्ट छ, ठिक छ। अब यो चारवटा स्टुडेन्टमा एले let's say कि हाम्रो 90 मार्क्स लिएर आयो हैन, बीले कति लिएर आयो त हाम्रो 80 मार्क्स लिएर आयो, त्यस पछाडि सीले कति लिएर आयो त 70 मार्क्स लिएर आयो, र त्यस पछाडि यो डीले कति लिएर आयो त 60 मार्क्स लिएर आयो, ठिक छ। सबैले प्रायोरिटी भनेको यही दिएको छ, ठिक छ। सिट मात्र एउटा छ, ठिक छ, कलेज पनि एउटा छ, ठिक छ, यो कलेज छ हैन, सबले फर्स्ट प्रायोरिटी यही दिएको छ। सो सबभन्दा पहिला स्टुडेन्ट कुन जान्छ यसमा, एले जान्छ किनकि 90 मार्क्स आएको छ, यसमा उसले फर्स्ट प्रिफरेन्स पायो। अब now let's say ए को मार्क्स चाहिँ 90 आएको छ, बट स्टिल एले प्रिफरेन्स कसलाई दिएको छ त एलाई दिएको छ पहिला, ठिक छ। सो एले सेकेन्डमा प्रिफरेन्स दिन्छ र सिट यसमा पनि एउटा छ, सिट यसमा पनि एउटा छ, ठिक छ। सो एले कहाँ पाउँछ त यहाँ पाउँछ, र बीले कहाँ पाउँछ त यहाँ पाउँछ, ठिक छ, किनकि प्रिफरेन्स उसले अगाडि दिएको थियो, ठिक छ। सो यो प्रिफरेन्सको बेसिसमा लजिक हो है। सो तपाईँहरूलाई अलिकति बुझाउन यहाँ मेरो स्पेस कम भएर मैले गाह्रो परिरहेछ, बट स्टिल एकचोटि अझै म ट्राई गर्छु बुझाउनको लागि। सो मेरो भन्नुको मतलब के हो कि तपाईँहरूको सबभन्दा पहिला के हो त प्रायोरिटी चेक गर्छ कि तपाईँले कुन कोर्सलाई प्रायोरिटी दिनुभएको छ र कुन कलेजलाई फर्स्ट प्रायोरिटी दिनुभएको छ, ठिक छ। अब let's say कि एउटा अझै राम्रो इक्जाम्पल दिन्छु, यो ए छ, यो बी छ, ठिक छ। सो let's say कि ए को 80 मार्क्स आयो, यसको पनि 80 मार्क्स आयो, ठिक छ, यसको पनि 80 मार्क्स आयो, यसको पनि 80 मार्क्स आयो, उसले पनि फर्स्ट प्रिफरेन्स यसलाई नै दिएको छ हैन। त्यस पछाडि यो राउरकेला हो, एनआइटी राउरकेला हो, र यो चाहिँ तपाईँको बिएमएस हो, ठिक छ, यो बिएमएस हो। सो एले चाहिँ 80 मार्क्स लिएर आएर फर्स्ट प्रायोरिटी एनआइटीलाई दिएको छ र बीले चाहिँ फर्स्ट प्रायोरिटी एलाई दिएको छ, ठिक छ। सो एनआइटी राउरकेला चाहिँ अब राम्रो कलेज हो, योभन्दा बिएमएस भन्दा त राम्रो कलेज हो, राइट। सो एनआइटी राउरकेला भनेको फर्स्ट प्रायोरिटीमा यो एले दिएको छ भने एले नै पाउँछ, बीले पनि यो सेकेन्डमा दिएको छ भने बीले सेकेन्डवाला यो पाउँदैन, ठिक छ। यो 80 छ, अनि त्यस पछाडि सिट पनि तपाईँको अब यहाँ अब भन्नु पऱ्यो भने अब यहाँ एउटा इक्जाम्पल दिएर अलिकति बुझाउन गाह्रो भइरहेछ, बट अगेन तपाईँहरू बुझ्नुहोस् है। यहाँ तपाईँको हेर्नुहुन्छ भने यो एनआइटी राउरकेला तपाईँको फर्स्ट प्रायोरिटीमा दिएको ए छ, यसको 80 मार्क्स छ, बट यसले एनआइटी राउरकेला पाए फर्स्ट प्रायोरिटीमा दिएको कारणले एनआइटी राउरकेला पायो। बीले सेम मार्क्स आएको छ तर उसले चाहिँ प्रायोरिटी तपाईँको एनआइटी फर्स्टमा दिएको छैन, बिएमएसलाई फर्स्टमा दिएको छ भने उसले चाहिँ बिएमएस पाउँछ, ठिक छ। सो यो प्रायोरिटी र तपाईँको यो जुन प्रायोरिटी भनेको र तपाईँको मार्क्स यो एकदमै म्याटर गर्छ है। सो अब 100वटा स्टुडेन्ट छ भने 100वटा 100वटा let's say कि 100वटा स्टुडेन्ट छ हैन, अनि त्यस पछाडि तपाईँको यो एनआइटी छ, एनआइटी राउरकेला छ हैन, यो 100वटा स्टुडेन्ट छ र ए र बी ए र बी भन्ने छ र बाँकी सबै सिडिएफ भन्नाले लास्टसम्म छ हैन। सो यहाँ तपाईँको ए को मार्क्स चाहिँ अब तपाईँको अब 80 छ let's say हैन, यसको पनि तपाईँको 80 छ र बाँकीको 90 छ हैन, 90 भन्दा एबभ छ, बट यिनीहरूको प्रायोरिटी भनेको एनआइटी पहिला छ भने यो 80 वालालाई मार्क्सले पाउँछ है एनआइटी, अब यिनीहरूले पाउँछ भनेर त्यस्तो छैन, ठिक छ। सो प्रायोरिटीको बेसिसमा सबै कुराहरू डिसाइड हुन्छ है, प्रायोरिटी र मार्क्स यो दुइटै मैले भनिसकेँ नि, प्रायोरिटी र मार्क्स दुइटैको बेसिसमा कलेजहरू डिसाइड हुन्छ, ठिक छ। अब यो कलेजमा फर्स्ट प्रायोरिटी र बढी मार्क्स आएको स्टुडेन्टहरूले पहिला कन्सिडर गरिन्छ, त्यस पछाडि यसमा गरिन्छ, यसमा गरिन्छ, त्यसरी गरिन्छ है, बुझ्नुभयो नि। अब यसमा चाहिँ 8 देखि 10वटा स्टुडेन्ट छ भने 8 देखि 10वटा स्टुडेन्ट छ र यसमा चाहिँ 15जनाले एप्लाई गरेको छ भने यो तपाईँको 8वटा टप स्टुडेन्टहरू फर्स्ट प्रायोरिटी दिएको स्टुडेन्टहरूलाई यसमा राख्छ, बुझ्नु? सिम्पल कुरा यो लास्टमा I think यो बुझ्नुभयो होला तपाईँहरूलाई। सो अब नेक्स्ट आउनु पऱ्यो भने अब सेम प्रोसेस तपाईँको इन्जिनियरिङहरूको लागि पनि हो। सो इन्जिनियरिङहरूको लागि तपाईँको तिनवटा चाहिँ तपाईँको प्रिफरेन्स दिएको थियो, तिनवटा इन्जिनियरिङ कलेजहरूको लागि, सरी इन्जिनियरिङको लागि लाइक तिनवटा लाइक तपाईँको सिएससी थियो, एउटा चाहिँ अब सिभिल भयो होला, एउटा इलेक्ट्रिकल भयो होला, त्यसरी स्ट्रिम भनेको तिनवटा थियो preference, first priority, second priority, third priority. अब यसमा पनि सबभन्दा पहिला के आउँछ त, फर्स्ट प्रायोरिटीवाला कोर्स आउँछ। यसको तपाईँको सबै कुराहरू चेक गर्छ, तपाईँ यो टप लिस्टमा पढिराख्नु भएको छ कि छैन, यसमा कुनैमा टप लिस्ट र टप लिस्टमा पढ्नु भएको छैन भने तपाईँलाई यहाँ फाल्छ। अब यहाँ तपाईँको फेरि चेक हुन्छ, ठिक छ। यहाँ पनि तपाईँको प्रायोरिटी र टप लिस्टमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि चेक हुन्छ। यहाँबाट सिलेक्सन भएन भने तपाईँको थर्डमा जान्छ। सो यसरी चेक हुन्छ। लास्टमा थाहा छ के हुन्छ, लास्टमा यो एक्सेप्सन केस हुन्छ। यो एक्सेप्सन केस थाहा छ कतिखेर आउँछ, जब तपाईँहरू यहाँ भएको कलेज जति तपाईँले सिलेक्सन गर्नुभएको छ नि, यहाँ भएको कलेजहरूले तपाईँलाई एडमिसन लिएन। Let's say कि तपाईँको यो बेला कलेज थियो बिएमएस हैन, अब यो बिएमएस कलेजले के गर्यो कि एडमिसन लिएन, तपाईँको सिलेक्सन यहाँ हुनेवाला थियो, ठिक छ। र बाँकी क्राइटेरियामा तपाईँहरू यहाँ पढ्नु भएन, ठिक छ, यहाँ पढिसक्नु भएको थियो, तर बिएमएसले लास्टमा गएर भन्यो कि म एडमिसन लिँदिनँ, डेली रिजल्ट आइसकेको छ। सो एम्बेसीले के गर्छ थाहा छ, यो तपाईँले नसेलेक्ट गरेकै कलेजहरू उनीहरूले पठाउन सक्छ तपाईँहरूलाई, ठिक छ। सो यो स्ट्रिम जे पनि दिन सक्छ हैन, तपाईँले कम्प्युटरमा एप्लाई गर्नु छ भने उनीहरूले इलेक्ट्रिकल दिइहाल्छ। कलेज चाहिँ अब तपाईँको तर जेनरली सिएससी छ भने उनीहरूको परेको छ भने प्रायोरिटी सबैभन्दा पहिला यो दिन्छ, तर यसमा वर्स्ट केस इलेक्ट्रिकल पनि दिन सक्छ र तपाईँको एनआइटी यो बिएमएसमा छ भने तपाईँहरूलाई अर्को कलेज जुन अब मन लाग्छ तिनीहरूलाई त्यो कलेज दिन सक्छ है। Let's say doctor अम्बेडकरमा अब लिइरहेको छ एडमिसन भने त्यहाँ दिन सक्छ, बुझिरहेको। सो यो एक्सेप्सन केस हो, यो एक्सेप्सन केस हो। सो तपाईँहरूलाई अब यति फ्लो त तपाईँहरूलाई क्लियर भयो होला सिलेक्सन प्रोसेसहरू हैन। यो धेरै स्टुडेन्टहरूले क्लियर भन्दै थियो कि मेरो चाहिँ अब यो कलेजमा मैले सेकेन्ड प्रायोरिटी दिएको थिएँ, यो कलेजमा कल गरेर सोधेँ मैले, यहाँ लेटर पठाइसकेको छ र दुईजना स्टुडेन्टको मात्र पठाएको छ, मेरो नाम चाहिँ छैन है, मेरो नाम चाहिँ छैन। सो मेरो नाम छैन भने के गर्नुपर्ने हुन्छ? अब यो मेरो यहाँ पठाएको छैन भने यहाँ पठायो होला कि नहोला? एब्सोल्युटली यहाँ पनि पठाउन सक्छ हैन। अब यहाँ पठाएन तपाईँको राम्रो मार्क्सहरू आएको छ भने यहाँ अर्को अप्सन पनि दिन सक्छ है। सो तपाईँहरू त्यसरी नबुझ्नु। सो अब धेरैजनाले स्टुडेन्टहरूले कन्सर्न होला कि तपाईँले किन भन्नुभयो कि बिच पछाडि आउँछ रिजल्ट भनेर। सो दुईवटा मेन रिजन छ। पहिला रिजन त मैले देखाइसकेँ तपाईँको गोल्डन जुब्ली र महात्मा गान्धी स्कलरसिपको आज खतम भयो र आज पछाडि सबै प्रोसेसहरू कसको लागि जान्छ त यो तपाईँको कम्पेक्सको लागि हैन। सो अब एउटा फर्स्ट रिजन। सेकेन्ड रिजन भनेको अब धेरै स्टुडेन्टले अलरेडी कलेजहरूमा कुरा गरिरहेछ, पहिलादेखि कनेक्टेड छ, त्यो कलेजमै एप्लाई गरेको छ। सो उनीहरूलाई कलेजहरूलाई के पाइसकेको छ, लेटर पाइसकेको छ कलेजहरूलाई, एम्बेसीले लेटर पठाइसकेको छ र लेटरमा कुन कुन स्टुडेन्टहरू छन् हैन, 1 2 3 स्टुडेन्टको नाम छन् भने बाँकी सबैको छैन भनेर अब यो कन्फर्मेसन कलेजले गरिरहेछ, ठिक छ। सो यो धेरै कलेजहरूले गरिसकेको छ, मैले पनि अलिकति रिसर्च गर्दाखेरि थाहा पाएँ है। सो कलेजले अब लेटर पाइसकिसके पछाडि लास्ट स्टेज भनेको एम्बेसीले मेल गर्ने हो, म तपाईँहरूलाई यहाँ अहिले देखाइहाल्छु, ठिक छ। अब यहाँ हेर्नुभयो भने यहाँबाट अब तपाईँको सबै कुराहरू भइसके पछाडि हैन, अब यो सबै कलेजको तपाईँको सिलेक्सन फर्म फिलअप गर्ने बेला यो सबै डिटेलहरू सिस्टमबाट कहाँ जान्छ त, एम्बेसीले जान्छ हैन। यो सबै इन्फर्मेसन एम्बेसीले जान्छ, एम्बेसीले फिल्टर आउट गर्छ, यिनीहरूको लजिक लागेको हुन्छ, ठिक छ। यो सबै कुराहरू प्रोग्रामिङ गरेको हुन्छ, ठिक छ। यो प्रायोरिटी र तपाईँको मार्क्सको बेसिसमा के हुन्छ त, एम्बेसीलाई रिजल्ट थाहा भइहाल्छ कि कुन स्टुडेन्टलाई सिलेक्सन गर्ने हो भनेर, ठिक छ। अब यो सिलेक्सन गर्ने भनेको अब के हो, अब यहाँ हेर्नुहोस् है, यहाँ अलिकति बढी यहाँ अलिकति मैले केबलहरू बिछाएको छु तर केही छैन, म बुझाइदिइहाल्छु, तपाईँहरू ट्राई गर्नुहोस् है बुझ्नु। सो यहाँसम्म त सबै तपाईँको डाटाहरू आइसक्यो, तपाईँहरूले बुझिसक्नुभयो, यति इन्फर्मेसन कहाँबाट आयो सबै तपाईँहरू बुझिसक्नुभयो। सरी, यहाँदेखि यहाँसम्म यति इन्फर्मेसन मात्र छ अहिले हैन। अब भनेको यति पार्ट, ठिक छ, यति पार्ट त तपाईँको स्टुडेन्टहरूको सबै डाटा आइसक्यो। अब मेन चलखेल के कसको हुन्छ, एम्बेसीको, राइट। अब एम्बेसीले चलखेल गर्छ, अब के गर्छ चलखेल? सो अब यहाँ एम्बेसीले के गर्छ त, मेडिकल स्टुडेन्ट्स र इन्जिनियरिङ स्टुडेन्ट्सहरूलाई सेपरेट आउट गर्छ, first phase second phase. Generally यो अब थर्ड फेजसम्म जाँदैन, जहाँसम्म फर्स्ट फेज अब मेडिकल स्टुडेन्ट र फर्स्ट फेज तपाईँको इन्जिनियरिङ स्टुडेन्ट्स। फर्स्ट फेजमा तपाईँको 60वटा होइन स्टुडेन्टहरूलाई सिलेक्ट गर्छ र त्यस पछाडि वेटिङ लिस्टमा पनि 60जनालाई राख्छ, ठिक छ। त्यस पछाडि कसको आउँछ, यो इन्जिनियरिङको लागि 160 सिट, राइट। सो इन्जिनियरिङको लागि 160 सिट फर्स्ट फेज, त्यस पछाडि वेटिङ लिस्टमा पनि 160 स्टुडेन्ट्स, ठिक छ। अब यति क्लियर भयो, यहाँसम्म होप क्लियर भयो होला। सो यहाँसम्म तपाईँको क्लियर छ सबैलाई, राइट। अब नेक्स्ट भनेको अब यो सर्टलिस्ट गरिसके पछाडि के गर्छ, नेक्स्ट सर्टलिस्ट गरिसकेपछि एम्बेसीले के गर्छ, यो मेल पठाउने काम, सर्टलिस्ट गरिसकेपछि मेल पठाउने काम पहिला हुँदैन है। कुन पहिला काम हुन्छ, यो एम्बेसीले यहाँ जान्छ क्या, यो मेन इम्पोर्टेन्ट हो। अब इन्जिनियरिङ कलेजहरूलाई सिलेक्सन लिस्ट पठाउँछ यिनीहरूले, यहाँदेखि यहाँबाट लिस्ट पठाउँछ, ठिक छ। अब यो लिस्टमा अब कुन कलेज, कुन कुन कलेजहरूलाई लिस्टमा थियो त्यो त्यो कलेजलाई यिनीहरूले पठाउँछ। जो जो पोजिटिभ थियो त्यो त्यो कलेजलाई मैले ग्रिन गरेको छु, नेगेटिभलाई अब यहाँ के गरेको छु, अब let's say कि अब यहाँ अलिकति म जानु पर्यो राम्ररी, यहाँ यो मेडिकल कलेजको यहाँ छ, ठिक छ। अनि त्यस पछाडि यो इन्जिनियरिङ कलेजको छ, ठिक छ। यो जुन कलेज पोजिटिभ छ, जुनले एडमिसन लिन्छ होइन, उनीहरूलाई लेटर पठाएको हुन्छ। नेगेटिभ के हो भने लेटर यिनीहरूलाई पनि पठाएको हुन्छ, ठिक छ। तर यिनीहरूले रिजेक्ट गरिदिएको छ भने एम्बेसीलाई यिनीहरूले फिर्ता पठाइदिन्छ मेल कि मैले तपाईँलाई अब तपाईँले ढिला रिजल्ट निकाल्नु भयो, म चाहिँ यो कलेजले अब रिजेक्ट गर्छ, ठिक छ। डिले रिजल्ट आएको कारणले के गर्छ त, रिजेक्ट गर्छ। अनि जुन एम्बेसीले स्टुडेन्टहरूको सबै डिटेलहरू कहाँ पठाउँछ त, अब यहाँ हेर्नुहोस् है। अब यहाँ एउटा अलिकति हेर्नुभयो भने होप तपाईँहरूले यहाँ अलिकति क्ल्यारिफिकेसन म गर्न चाहन्छु र तपाईँहरू बुझ्न पनि सक्नुहुन्छ, ठिक छ। यो पोजिटिभ भयो, ठिक छ, यो नेगेटिभ भयो, ठिक छ, यो नेगेटिभ भयो। अब यिनीहरूले फिर्ता गरिदियो, फिर्ता गरिसकेपछि एम्बेसीले के गर्छ, फेरि यिनीहरूलाई पठाउँछ होइन एक्सटेन्डेड लिस्टलाई। अब जसले लिइरहेछ उनीहरूलाई त दिनु पऱ्यो नि त। Let's चाहिँ पहिला यो फर्स्ट कलेजमा इन्जिनियरिङ सिटमा सिट चाहिँ 5वटा थियो, तर यहाँ एडमिसन लिइरहेछ र यहाँ 3टा सिट थियो जुन चाहिँ अब एडमिसन क्यान्सल भयो। यो सिट एम्बेसीले फेरि कहाँ ट्रान्सफर गर्छ, यहाँ गर्छ। यो सिट कति भइहाल्यो, 8वटा भइहाल्छ, राइट। सो यसरी हुन्छ है। सो अब तपाईँको बुझ्नुभयो होला, यहाँ पोजिटिभ सिनारियो पनि गयो, यहाँ पनि अब सिनारियो गयो, तर यहाँबाट फर्केर आयो नेगेटिभ सिनारियो होइन। अनि त्यस पछाडि यो नेगेटिभ सिनारियो फर्केर आएलाई कहाँ जान्छ त, पोजिटिभ सिनारियो जुन कलेजले एडमिसन लिइरहेछ उनीहरूलाई जान्छ, ठिक छ। सो यहाँबाट गए पछाडि अब यहाँ कलेजले के गर्छ, त्यही सब्जेक्टको कोर्स दिन्छ, लाइक त्यही स्ट्रिमको कोर्स दिन्छ त। यसमा चाहिँ अब तपाईँको सेम दिन सक्दैन, ऱ्यान्डम दिन्छ, ठिक छ, ऱ्यान्डम दिन सक्छ, बट सिट चाहिँ तपाईँको दिन्छ। अब यसमा अब तपाईँको कम्प्युटर साइन्समा अप्लाई गर्नुभएको थियो होइन, यसमा कम्प्युटर साइन्स पढेको थियो तर यसले रिजेक्ट गरिदियो। अब यसमा चाहिँ सिभिल तपाईँको मात्र छ, सो यहाँ तपाईँले सिभिल पाउनुहुन्छ। अब यहाँ सिभिल तपाईँले गर्नु छ भने गर्नु, नभए रिजेक्ट गर्नु छ भने रिजेक्ट गर्नु। अर्को वेटिङ लिस्टको स्टुडेन्टलाई कहाँ गर्छ त, यहाँ पठाउँछ, ठिक छ। सो यसरी प्रोसेसहरू हुन्छ। सो यहाँसम्म तपाईँहरूलाई होप क्लियर भयो होला। सो कलेजले मेल यहाँसम्म पठाइसकेको छ, सबैले पठाइसकेको छ। लास्ट स्टेज भनेको के हो त अब यो, अब तपाईँको लास्ट स्टेज यहाँसम्म पठाइसके पछाडि के हुन्छ, नेक्स्ट स्टेज भनेको यहाँ आउँछ। यो कलेजमा पठाइसकिसके पछाडि तपाईँको अब के हुन्छ त, एम्बेसीले के गर्छ त, यो कन्फर्मेसन आइसक्यो, यो कन्फर्मेसन आइसकेपछि एम्बेसीले के गर्छ त, यो मेल सेन्ड गर्छ, ठिक छ। यो मेल सेन्ड गर्छ। यो मेलमा जेनरली तपाईँको अफर लेटर दिनको लागि हैन, र तपाईँको डकुमेन्ट भेरिफाई गर्नको लागि मेल पठाउँछ, जुन चाहिँ मेल अलरेडी मैले तपाईँहरूलाई सो गरिसकेको छु, राइट। मेल स्याम्पल अब तपाईँहरूले हेर्नुभएको छैन लास्टमा भने यहाँ हेरिहाल्नुहोस् है, यो मेल स्याम्पल यसरी पठाउँछ, अलरेडी डिस्कस गरेको छु लास्ट भिडियोमा। सो यो मेल स्याम्पल तपाईँहरूलाई पठाइदिन्छ, राइट। अब यहाँ मेल स्याम्पल आइसकेपछि तपाईँको तिनवटा फ्लो हुन्छ, राइट। यो मेडिकलको पनि तिनवटा फ्लो हुन्छ र त्यस पछाडि इन्जिनियरिङको पनि तिनवटा फ्लो हुन्छ। के के फ्लो हुन्छ? अब तपाईँको सबभन्दा पहिला त यो डकुमेन्ट भेरिफाई गर्ने एम्बेसीले बोलाउँछ। अब एम्बेसीमा सबै डकुमेन्टहरू ठिक छ भने भेरिफाइड भइहाल्छ, यो ग्रिन टिक भयो। रिजेक्सन हुने चान्सहरू पनि छ नि, हैन। अब तपाईँको डकुमेन्टहरू त्यहाँ जानुभयो, तपाईँको डकुमेन्टहरू भेरिफाई भएन भने रिजेक्ट भयो, हैन। अर्को चाहिँ स्टुडेन्टले नै अफर रिजेक्ट गर्यो, हैन। अब उसले कम्प्युटर पढ्नु थियो अनि इलेक्ट्रिकल दिइरहेछ भने उसले पढेन, रिजेक्ट गरिदियो, हैन। सो यो पनि केस हुनसक्छ। र अर्को केस भनेको तपाईँको student forget to check email, मैले भने नि स्प्याममा जेनरली आउँछ मेल, हैन। सो स्प्याम फोल्डर चेक गरेन अनि लास्टमा गएर के भयो त एम्बेसीले यसको ठाउँमा अब कसलाई दियो, यो जति पनि रिजेक्सन केस छ। अब के हुन्छ रिजेक्सन केसमा, के हुन्छ यो हुन्छ है। रिजेक्सन केसमा यहाँदेखि केवल कहाँ आउँछ, यो वेटिङ लिस्टमा आउँछ, ठिक छ। यो जति पनि रिजेक्टेड छ यो स्टुडेन्टहरू यहाँ आउँछ र सेम फ्लो यो रिजेक्सनको लागि भयो भने यो सेम फ्लो अब मेल आउँछ। मेल भइसकेपछि यहाँ डकुमेन्टहरू फेरि भेरिफाई गर्नलाई बोलाउँछ। सो यो फ्लो चल्छ, ठिक छ। यो नेगेटिभ सिनारीको वेटिङ लिस्टवाला फ्लो चल्छ। सो बुझ्नुभयो। सो तपाईँको यहाँ मेल आएर डकुमेन्ट तपाईँको भेरिफाई भइसके पछाडि, यो भेरिफाई भइसके पछाडि अब के गर्ने हो, हैन। यसको भेरिफाई भइसके पछाडि यहाँ के गर्ने हो, भेरिफाई भइसके पछाडि यहाँ आउँछ, हैन। यो भेरिफाई भइसके पछाडि यहाँ आउँछ, राइट। लास्ट स्टेज अब कहाँ जानु पर्यो, कलेज जानु पर्यो, राइट। सो कलेज जानलाई फ्लाइट टिकटहरू गराउनु पर्यो, राइट। सो यो रिजेक्सन भनेको केही कलेजले मात्र गर्छ इनकेस तपाईँको रेजिस्ट्रेसन क्लोज भइसकेको छ या त तपाईँको के भइसकेको छ त सिट, अब त्यहाँ इक्जामहरू एट the and भइसकेको छ, लाइक सेमेस्टर एन्ड हुनेवाला सिचुएसनमा छ भने लिन्छ त लिँदैन, राइट। सो इनकेस 1-2 महिना पनि बाँकी छ, 1-1.5 महिना पनि बाँकी छ कोर्स भने लिइहाल्छ, 1 महिना पनि बाँकी छ भने कोर्स लिइहाल्छ, तर अब एकदमै 10-15 दिन बाँकी छ भने त्यो लिँदैन, बुझ्यो। सो अब एडमिसन भइसके पछाडि यहाँ हामी स्टुडेन्टहरू यहाँ आइसक्यो, राइट। यो मेन इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट हो। Why important हो? अब सबभन्दा पहिला स्टुडेन्टहरूले सोधिरहेको छ अब हाम्रो ढिला भयो, अब 1 महिनादेखि बाँकी छ, होइन, चार महिनाको जेनरली सेमेस्टर हुन्छ है, म्याक्सिमम् भनेको 4 महिना, कुनै कुनैमा 3.5 पनि खतम गरिदिन्छ। तर अब एक महिना मात्र छ र त्यस पछाडि हाम्रो 3 महिनाको त पढाइ बर्बाद भएको छ। अब यो केसमा के हुन्छ, हाम्रो सेमेस्टरहरू कसरी जान्छ त, होइन, त्यो अब डिस्कस गर्नु पऱ्यो भने म यहाँ डिस्कस गर्छु है, मेन इम्पोर्टेन्ट पोइन्ट। सो यहाँ हेर्नुभयो भने स्टुडेन्टहरूलाई के गर्नुपर्छ त, कुनै कुनै कलेजमा इनकेस उनीहरूलाई स्पेसल क्लासेसहरू गराइरहेको छैन भने स्टुडेन्टहरूले 1 महिनामै सबै नोट्सहरू गएर आफ्नो साथीहरू बनाउने, सबैसँग माग्ने, होइन। अब तिमीहरू त स्कलरसिप होल्डर, तिमीहरूलाई त रेस्पेक्ट पाइहाल्छ, होइन। सो त्यहाँ पुरै अलिकति बिहेभियर राम्रो गर्ने, अब एटिट्युडमा नजाने, होइन, आफ्नो इन्ट्रोड्युस गर्ने स्टुडेन्टहरूलाई, होइन, आफ्नो साथीहरू आफ्नो गएपछि होस्टलहरूमा साथी बनिहाल्छ, नेपालीहरू त त्यहाँ टन्नै हुन्छ, हरेक कलेजमा हुन्छ, होइन। जसले इन्टरनेसनल स्टुडेन्टलाई एडमिसन लिन्छ नि त्यो त्यहाँ त सिनियरहरू त भेटिहाल्छ नि। सबभन्दा पहिला गयो भनेको सिनियरलाई समात्ने, ठिक छ। सिनियर भेटेन भने कसलाई कल गर्ने त, मलाई कल गर्ने, म नम्बर दिइरहेको छु, को हो म है। अब धेरैजना स्टुडेन्टहरूलाई थाहा छैन भने म पनि आफै इन्जिनियर हो है, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ र one of the best campus, right, NITK सुरतकलबाट है। सो NITK Surathkal rank check गरिहाल्नु होला, NIRF ranking, अनि यो NITकै सेकेन्ड ऱ्याङ्क कलेज है। सो तपाईँहरूलाई यो जति पनि बताइरहेको छु नि, यो कसैले बताउन सक्दैन है। सो म 5 वर्षदेखि आइटीमा काम गरिरहेको छु, यो एन्ड टु एन्ड सबै कुराहरू थाहा हुन्छ मलाई, होइन। र म पनि एम्बेसीबाटै गएको, पछितिर डिक्लेयर गरिसकेँ, एनाउन्समेन्ट गर्छु कसरी गएको थिएँ त्यो पनि लास्टमा मैले पुरै यो भिडियोको मल्टिपल पार्ट्सहरू छ नि त, यो पुरै पार्ट्स सकाइसकेपछि म तपाईँहरूलाई बताउँछु, होइन, मेरो जर्नी के कस्तो थियो, ठिक छ। सो मलाई सबै कुराहरू एन्ड टु एन्ड अलमोस्ट सबै कुराहरू बुझिरहेको हुन्छ के चलिरहेछ, होइन। म आफै पनि अब एडमिसनहरू गराइरहेको छु त प्रोसेसहरू थाहा हुन्छ नि त, कलेजले के कसरी गर्छ भनेर सब थाहा छ कि छैन, हो अलमोस्ट थाहा छ क्या मलाई। सो अब यहाँ हेर्नुहुन्छ भने यो फेज मैले भने नि त्यहाँ साथीहरू बनाउने, इन केस अब यिनीहरू साथी बनेन भने कसलाई कन्ट्याक्ट गर्ने त, मलाई कन्ट्याक्ट गर्ने है। यो नम्बर अलरेडी छोडिसकेको छु, म अहिले बेङ्गलोरमै छु, इन्डियामा तपाईँको 10 वर्षदेखि छु। सो जे पनि डाउट्स क्ल्यारिफिकेसनहरू चाहिन्छ, हेल्प सपोर्ट चाहिन्छ, फ्रीमै गरिदिन्छु, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन है। सो यो इजी my लर्निङको प्लेटफर्मको मेन इन्टेन्सनै हो। सो तपाईँहरूलाई नम्बर चाहिनको लागि अब के गर्नुपर्छ, सबभन्दा पहिला तपाईँहरूले ग्रुप जोइन गर्नु होला है, वाट्सएप ग्रुप। यहाँ एडमिनलाई कन्ट्याक्ट गर्नु होला, मेरो नम्बर +1 हेर्ने बित्तिकै एडमिनमा त्यसलाई मेसेज गरिहाल्ने, ठिक छ। यो दुइटा ग्रुप जोइन गरिहाल्ने है। सो यहाँ जेनरली हामी स्कलरसिप रिलेटेड सबै कुराहरू पोस्ट गर्छौँ। सो यहाँ हाम्रो कम्प्याक्स स्कलरसिपको अलरेडी स्टुडेन्टहरू हुनुहुन्छ, सो तपाईँहरू कनेक्टेड हुन सक्नुहुन्छ, एकअर्कालाई हेल्प सपोर्ट गर्न सक्नुहुन्छ है। अनि म आफै छँदैछु होइन, सो तपाईँहरूलाई हेल्प सपोर्ट पाइहाल्नुहुन्छ। नेक्स्ट अब यहाँ तपाईँको स्ट्रेच गर्न मैले भनिहालेँ होइन। अर्को चाहिँ तपाईँको स्पेसल क्लास एन्ड त्यस पछाडि लो क्रेडिट कोर्स भनिरहेको छु है। सो जेनरली तपाईँको कुनै पनि इन्डियामा तपाईँले कुनै पनि कोर्स गर्नुभयो भने थाहा छ के हुन्छ, तपाईँको हरेक सेमेस्टरमा लाइक क्रेडिट बेस्ड कोर्सेसहरू हुन्छ। Let's say कि तपाईँको अब म्याथ छ भने म्याथको केही क्रेडिट हुन्छ, 3 क्रेडिट, 4 क्रेडिट, 5 क्रेडिट, र टोटल हरेक सेमेस्टरमा लाइक 10+ क्रेडिट हुन्छ। र ओभरअल तपाईँको 4 वर्षको क्रेडिट भनेको, 4 वर्षको क्रेडिट भनेको 150+ क्रेडिट जति गर्नुपर्ने हुन्छ कम्प्लिट हामीलाई, ठिक छ। सो फर्स्ट सेमेस्टरमा let's say कि त तपाईँको 15 क्रेडिटको सब्जेक्टहरू छ भने तपाईँको लो क्रेडिट होइन, अब त्यसमा मल्टिपल सब्जेक्टहरू हुन्छ, 5-6 वटा सब्जेक्टहरू हुन्छ होइन, 5 to 7 सब्जेक्टहरू let's say भने अब यहाँ तपाईँको 3टा सब्जेक्ट मात्र गरिदिन्छ, यो 4वटा सब्जेक्ट मात्र गरिदिन्छ, 3टा गराउँदैन, यो 4वटामा फोकस गर्न भनिदिन्छ। अनि यो पनि लो क्रेडिटको लागि तपाईँको अब 15को छ भने अब यो 6देखि 7सम्म क्रेडिटको तपाईँको राखिदिन्छ, ठिक छ। यसरी गर्न सक्छ। यो सबै कुराहरू है, यो प्रेडिक्ट गरेको पोसिबिलिटी के के हुनसक्छ, किनकि यो हामीले पनि फेस गरेर आएको है। सो यो कलेज हरेक कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यसबाट कुनै न कुनै तपाईँको आइहाल्छ, या त पहिलो सिनारियो आइहाल्छ, तपाईँले आफै गर्नुपर्छ, या त लो क्रेडिट गरिदिन्छ, सब्जेक्ट कम गरिदिन्छ, अर्को सेमेस्टरमा तपाईँले कभर गर्नुपर्ने हुन्छ। सो नेक्स्ट सेमेस्टरमा तपाईँहरूले यो एडिसनल कोर्स तपाईँहरूले दिन्छ उनीहरूले, त्यतिखेर तपाईँको कभर भइहाल्छ, यो छुटेको कोर्सहरू यहाँ कभर भइहाल्छ। नेक्स्ट तपाईँको एक मन्थ तपाईँको छुट्टी पाउँछ होइन, त्यो एक मन्थको छुट्टीमा एक्सटर्नल टिचरहरूलाई राखेर तपाईँको क्लासेसहरू गराउँछ, ठिक छ। एक्सटर्नल टिचरहरू राखेर क्लासेस गराउँछ र त्यस पछाडि तपाईँको यो सेमेस्टर पुरै सिङ्क गरिदिन्छ। तपाईँको पहिलो सेमेस्टरको जसरी स्टुडेन्टहरूले कम्प्लिट गराएको थियो त्यसरी तपाईँको पनि यो एक महिनामा तपाईँहरूलाई गराएर इक्जामहरू लिएर सबै क्रेडिट म्याच गराइदिन्छ। र त्यस पछाडि तपाईँको नेक्स्ट तपाईँको duration this might required semester credit might be cover, ठिक छ। सो यो तपाईँको अब जेनरली अब अर्को सेमेस्टरमा पनि एक्स्ट्रा लिएर तपाईँहरूले कभर गर्न सक्नुहुन्छ। र त्यस पछाडि second semester onward the student same phase, ठिक छ। सो तपाईँको यो छुट्टीभरि कभर गरिहाल्नु भयो भने तपाईँको नेक्स्ट सेमेस्टरबाट के हुन्छ त, तपाईँहरू सबै स्टुडेन्टहरू एक फेजमा आइहाल्नुहुन्छ। इनकेस तपाईँको let's say कि तपाईँको यो सेकेन्ड सेमेस्टरमा तपाईँको के छ त 15 क्रेडिटको छ होइन, यो 15 क्रेडिट तपाईँको अलरेडी छ भने तपाईँको सेकेन्ड सेमेस्टरमा के गर्छ, तपाईँको 15को 15 नै गराउँछ, एक्स्ट्रा केही गराउँदैन। र तर फर्स्ट सेमेस्टरको के गर्छ थाहा छ, यो छुट्टीमा गराउँछ, यो सेकेन्ड इयरको छुट्टीमा। त्यसपछि तपाईँको यो फर्स्ट इयरको पनि म्याच भइहाल्छ र त्यसपछि सेकेन्ड इयरको पनि म्याच भइहाल्छ। र सेकेन्ड इयरबाट, सेकेन्ड इयर भनेको के हो, थर्ड सेमबाट तपाईँको सेम भइहाल्छ, बुझ्नु, यसरी पनि हुनसक्छ, ठिक छ। सो अब तपाईँको त्यही हो, मैले यो सबै कुराहरू प्रेडिक्ट गरेर भनिरहेको छु र जेनरली हुन्छ पनि है। सो यति फ्लो हो तपाईँहरूको। अब यहाँ तपाईँको कोर्सहरू सबै कम्प्लिट भइसकेपछि यो ड्युरेसनमा के हुन्छ, अब तपाईँको ब्याङ्क ओपन गर्नु पऱ्यो, हाम्रो यहाँ स्टाइपेन्ड आउँछ नि त तपाईँको होइन, अब 5500 जति आउँछ होइन पर मन्थ। सो पर मन्थ आउने होइन, एक वर्ष पछाडि दिन्छ। सो यो ब्याङ्क एकाउन्टहरू कसरी खोल्ने प्रोसेसहरू के कसो छ नेक्स्ट भिडियोमा कभर गर्छु। तर यो जति पनि मैले सिनारीहरू कभर गरेँ होइन, यो जति फ्लोहरू बताएँ यो के हो, पोजिटिभ फ्लो हो, राइट। यो पुरै फेयर भयो भने यसरी फ्लो जान्छ, ठिक छ। यो फेयर भयो भने यही हो प्रोसेस, यही हो, यो हामीले आफै डिजाइन गर्ने हो, आफ्नो हाम्रो कम्पनीमा पनि हामीहरू यो डिजाइन गर्छौँ, ठिक छ। अनि यो पुरै डेभलपमेन्टहरू हुन्छ, प्रोग्रामिङहरू हुन्छ होइन। मलाई यो फ्लोहरू तपाईँहरूलाई बताउन सजिलो भइहाल्यो, मैले बताएँ सजिलो वेमा, तपाईँहरूलाई सजिलो भयो होइन। अब यसमा भनेको अब नेक्स्ट भनेको हामी यो भिडियोमा त हामी यो पोजिटिभ सिनारियो कभर गऱ्यौँ। नेक्स्ट भिडियोमा अब होइन यो सबै धेरै स्टुडेन्टहरूलाई मलाई मेसेज गर्नुभएको छ कि दाइ के हो, के हो एमएससीले के गरिरहेछ, अब लाइक होप राख्ने कि नराख्ने होइन। So this is the case है। सो यो केस म भोलि डिस्कस गर्छु पुरै।
नेक्स्ट भिडियोमा डिस्कस गर्छु भोलि होइन, अब कतिखेर फ्री हुन्छु। तर अब तपाईँको आज रिजल्ट आएन भने भोलि आउँछ त, 20 भयो आज होइन, आज थर्सडे थियो, आज आएन भने फ्राइडेको रिजल्ट आउँछ, आउँदैन। स्याटरडे रिजल्ट आउँछ, आउँदैन। सन्डे रिजल्ट आउँछ, आउँदैन, राइट। सो तपाईँको कहिले आउँछ त? मन्डे रिजल्ट आउँछ, ठिक छ। सो तपाईँ अब नभन्नु होला आज आएन भने अब भोलि आउन सक्छ, भोलि आउँदै आउँदैन, तपाईँको कुनै हालमा आउँदैन भोलि रिजल्ट, ठिक छ। तपाईँको रिजल्ट आउनु भनेको मन्डे, मन्डे अब कुन छ तपाईँ चेक गर्नु त एकचोटि, मन्डे कुन छ होइन। सो मन्डे भनेको तपाईँको चेक गरिहालेँ है। सो मन्डे कुन छ, let's see. Okay, so तपाईँको मन्डे भनेको तपाईँको 24, राइट। सो 24, सो 24 अनवर्ड तपाईँको रिजल्ट अब आउन स्टार्ट हुन्छ, ठिक छ। यो तपाईँको ग्यारेन्टी हो है, ग्यारेन्टी भन्नाले यो रिजल्ट भोलि पर्सि आउँदैन, यो 24 ग्यारेन्टी भनेको होइन, सरी है। लाइक अब यो 21, 22, 23 यो दिनमा रिजल्ट आउँदैन भन्न खोजेको, तर यो 24 अनवर्ड आउन सक्छ भनेको मैले अब किन भनेको, अब हेर्नुहोस्, अब तपाईँहरू रिजल्ट आएन भने अब तपाईँले त भन्नुभएको थियो नभन्ने है। सो तिमीहरूलाई प्रेडिक्सन गराएको, प्रेडिक्सन कुन बेसिसमा गराएको, कुन बेसिसमा गराएको तपाईँहरू भन्नुहोस्। अहिले सबै कुराहरू मैले भनिसकेँ होइन, प्रेडिक्सन कुन बेसिसमा गराएको छु तपाईँहरूले भन्न सक्नुपर्ने हुन्छ। प्रेडिक्सन भनेको मैले कुन बेसिसमा गराएको, धेरै स्टुडेन्टहरूले अलरेडी इन्क्वायरी गरिसकेको छन् र कलेजमा के भइसकेको छ त, कलेजमा लेटर अलरेडी गइसकेको छ। सो यो फेजमा आइसके पछाडि तपाईँ आफै भन्नुहोस् न, यहाँ आइसके पछाडि के हुन्छ, लास्ट फेज भनेको के हो, यो मेलै हो नि, हो कि होइन, यो मेलै हो कि होइन, यो पोजिटिभ आइसके पछाडि यो मेल हो कि होइन लास्ट फेज, राइट। अब यो मेल आउने बित्तिकै के हो त, अब डकुमेन्ट भेरिफिकेसन हुने हो होइन, डकुमेन्ट भेरिफाई भइसके पछाडि यहाँ जाने हो, भइहाल्यो। सो लास्ट लास्ट फेजमा छौँ भने अब कति टाइम लाग्नुपर्ने, अब यिनीहरूले ढिला गरेर के गर्छ, झन् पढाइ छुटिरहेछ नि त, यिनीहरूलाई पनि प्रेसर छ नि त। सो अलमोस्ट अहिले आउनुपर्ने सिचुएसन भइसकेको छ। अब नेक्स्ट भिडियोमा म यो कभर गर्छु, ठिक छ, यो पुरै डिस्कस गर्छु, यसको फ्लो पनि एकदमै मजाले बताउँछु। यो जसरी फ्लो बनाएको छु नि, योभन्दा पनि खतरनाक वेमा म देखाइहाल्छु तपाईँहरूले फ्लो है। अब यसको लागि वेट गर्ने र जुन स्टुडेन्टहरूलाई म फेरि पनि भन्छु है, फर्स्ट इयर तपाईँहरूले लस गरिसक्नु भएको छ भने, 1 इयर लस गरिसक्नु भएको छ भने तपाईँहरू एडमिसन अहिले पनि टाइम छ, तपाईँहरूले एडमिसन गराइहाल्नुहोस्। 30सम्म लास्ट है, 13 नोभेम्बरसम्म लास्ट छ। यो 13 नोभेम्बरसम्म तपाईँको लास्ट छ र कुनै पनि इन्डियाको कुनै पनि कलेजमा एडमिसन लिइरहेछ भने तपाईँहरू इजी my लर्निङको थ्रुबाट, इएमएलको थ्रुबाट एडमिसन गराउनुहोस्। यसमा बेनिफिट भनेको के के पाउनुहुन्छ तपाईँहरूले पर्सनली मलाई कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले जुन अदर कन्सल्टेन्सीले बेनिफिट दिन्छ होइन, त्यसको तपाईँको 10 टाइम्स, 10 टाइम्स नभनौँ यार, लाइभ तपाईँहरूको प्लेसमेन्टसम्म म हेल्प सपोर्ट गर्छु भने 100 टाइम्स है, 100x मानेर हिँड्नुहोस्। तपाईँहरूलाई 100x पहिले तपाईँहरूलाई बेनिफिट प्रोभाइड गर्छु, यति लेखेर राख्नुहोस्। तपाईँको मेडिकल होस् या तपाईँको के होस्, इन्जिनियरिङ होस्, why I am saying like that, why you need to trust है, why you need to trust, trust हुनको लागि प्रुफ हुनु पऱ्यो नि त। सो प्रुफहरू पनि छ है, तपाईँहरू प्रुफ हेर्नु छ भने गएर हेर्नुहोस्। इजी my learning तपाईँ भिजिट गर्नुहोस् होइन। अब 600 प्लस स्टुडेन्टलाई त फेक रिभ्यू दिँदैन होइन, 5 स्टार रेटिङ भएको र त्यस पछाडि डक्टर इन्जिनियरको टिमहरू, राइट। सो गएर चेक गर्नुहोस् हाम्रो इजी my learning platform, हामी सबै डक्टर इन्जिनियरको टिमहरू नै मिलेर यो प्लेटफर्म ओपन गरेको छौँ। सो तपाईँहरूलाई अब इन्जिनियरिङमा आफै छु म, ठिक छ, अलराउन्डर हो कि म। सो इन्जिनियरिङमा केही चाहिन्छ कुनै पनि ब्रान्चमा, इलेक्ट्रिकल भएर म आइटीमा छु, तपाईँहरू पनि जान सक्नुहुन्छ, मसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। अब तपाईँलाई इन्टर्नसिप प्रोग्रामहरू पनि सबै कुराहरू गराइरहेको छु, ठिक छ। हामीसँग गोल्ड मेडलिस्ट है, अब के चाहिन्छ मेडिकलमा, अब गोल्ड मेडलिस्ट सबै एमडी गरिराखेको है टिम मेम्बरहरू छन्, अनि सबै स्कलरसिप होल्डरहरू है। सो तिमीहरूलाई मेन्टर पनि यसो भवाले पाउँछ है। सो अब यति भन्दै तपाईँहरूलाई नेक्स्ट भिडियोमा म कभर गर्ने भनेको तपाईँहरूले बताइसकेँ नेगेटिभ फ्लो र त्यस पछाडि ब्याङ्क डिटेलहरू र सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई स्टुडेन्टहरूलाई डकुमेन्टेसन सबैले गरेर राखिहाल्ने, एक दिनको लागि मात्र टाइम पाउने हो तपाईँहरूलाई। सो अलरेडी मैले बताइसकेको छु तपाईँहरूलाई, हो कि होइन, तपाईँहरूले बताइसकेको छु। यहाँ हेर्नुहुन्छ भने यो 6 फेब्रुअरीमा आएको छ, 7 फेब्रुअरी बोलाइरहेछ र त्यसपछि 10 फेब्रुअरीमा रिपोर्टिङ गर्नुपर्नेछ। 3-4 दिनभित्रमा सबै कुराहरू गर्नुपर्नेछ, ठिक छ। यो गरिहाल्नु होला। इनकेस तपाईँ स्टुडेन्टहरूले अब यता अप्लाई गर्नुभएको छ भने होइन, यता अप्लाई गर्नुभएको छ भने तपाईँहरूले के गर्नु होला, दुईवटा डकुमेन्ट बनाउनु होला, दुईवटा सेट ओरिजिनल डकुमेन्ट, एउटा अब कुनै एडमिसन गराउनु छ भने अहिले 10 दिन जति बाँकी छ टाइम, एडमिसन गराउनुहुन्छ भने एउटा कलेजले लिन्छ। अब इनकेस नाम निस्क्यो भने यतातिर होइन, यो डकुमेन्ट छोडेर अर्को डकुमेन्ट लिएर कहाँ जाने त कलेजमा जाने, बुझ्नुभयो? सो यो चाहिँ अब बनाइराख्ने, किनकि अब कलेज एकचोटि एडमिसन भएपछि रिटर्न गर्दैन। सो अलिकति रिस्क लिन छ भने लिँदा हुन्छ, तर तपाईँको 2 वर्ष लस भयो भने थाहा छ के हुन्छ? 2 वर्ष लस भयो भने लाइफ डार्क भइहाल्छ भाइ। तपाईँको 1 वर्षभन्दा बढी 2 वर्ष लस भयो भने कुनै पनि कम्पनीले तपाईँको प्लेसमेन्ट चाहिँ दिँदैन इन्जिनियरिङको लागि मोस्टली है। तपाईँको मेडिकलतिर त म त्यति भन्न सक्दिनँ, पाइहाल्छ, बट तपाईँको इन्जिनियरिङतिर एकदमै क्रिटिकल भइरहेछ सबै कुराहरू। अहिले एआई आएर त झन् विदाउट इन्टर्नसिप तपाईँहरूले पाउनुहुन्न जबहरू। अनि इन्टर्नसिपको लागि इजी my लर्निङलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। इन्जिनियरिङको प्रुफ म अलरेडी मैले एनाउन्स पनि गरेको छु, यो इन्टर्नसिपहरूको लागि मैले एनाउन्समेन्टहरू पनि गरेको छु। सो चेक गर्नु होला, ग्रुपहरूमा मैले हालिदिएको छु। अरू केही सपोर्ट हेल्प चाहिन्छ भने भन्नु होला। I know video is little lengthy है, सो भिडियो लेन्दी भइरहेछ, बट तपाईँहरूलाई मेन हो कि इन्फर्मेसन पाउनु पऱ्यो र राइट इन्फर्मेसन। मैले रङ इन्फर्मेसन यसमा के दिएको छु मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँहरू आफै पनि कमेन्ट गर्नु होला है। यो यसमा मैले अब यो बताउन त बताएँ धेरै कुराहरू, के के अरू कुराहरू चाहिन्छ कमेन्ट गर्नु होला होइन। यसमा फ्लोमा केही एडिसन गर्नु छ भने दाइ यस्तो पनि मैले सुनेको छु भने कमेन्ट गरिदिनु होला, that is also helpful. मसँग सबै कुराहरू कभर हुन्छ भनेर छैन होइन, बट म्याक्सिमम् कुराहरू मैले ट्राई गरेको छु कभर गरिदिनको लागि। सो होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र यो भिडियो बनाउनको लागि मलाई यो जुन छ नि, यो बनाउनको लागि होइन टाइम लागेको छ है, यो फ्लोहरू बनाउनको लागि टाइम लागेको छ, ठिक छ। यो बनाउनलाई टक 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 बनाइहालेँ, बट यो प्राय यो सबै कुराहरू सोच्नुपर्छ नि त, यो एआईले जेनेरेट गरेर दिँदैन नि त यो, किनकि एआईले लजिक बताउनु पर्छ होइन, एआईले जेनेरेट गरेर यो 1 मिनटमा दिइहाल्छ। मलाई सिनारीहरू पुरै टेक्स्टमा दियो भने उनीहरूले फटाफट बनाइदिन्छ, तर यो सिनारीहरू बनाउन मलाई टाइम लागेको छ, ठिक छ। सो यसको लागि के गर्नु पर्यो, च्यानललाई सब्सक्राइब गर्नु पर्यो है, त्यसपछि अर्को रेटिङ दिनु पर्यो, रेटिङहरू प्लिज दिनु होला, राम्रो लागेको छ भने। तपाईँहरूको अब त्यो हेल्प सपोर्ट गरिरहेको छ भने तपाईँ गएर प्लिज रेटिङ गरिदिनु होला। Easy My Learning Private Limited search गर्नु होला, तपाईँहरूलाई आइहाल्छ। र भिडियो एकदमै हेल्पफुल भएको छ भने प्लिज यहाँ गएर रिभ्यू गरिदिनु होला। That's it, comment नगरे नि यहाँ गएर तपाईँलाई रिभ्यू गरिदिनु होला है। अब यति भन्दै यो भिडियो यहीँ नै एन्ड गर्छौँ है, अर्को भिडियो हामी फेरि भेटौँला। Thank you so much guys for watching this video. And तपाईँहरूलाई नेपालबाट इन्डिया पढ्नु छ भने लास्टमा फेरि भन्न चाहन्छु, इजी my लर्निङलाई सम्झिनु होला। इन्डियाको कुनै पनि कुनामा तपाईँले एडमिसन गराउनु छ भने Easy My Learning is there. My team members हाम्रो पुरै एनआइटी आइआइटीको साथीहरू सबै छन्, तपाईँहरूलाई हेल्प गाइडेन्स जुन पनि ठाउँमा चाहिन्छ भने पाइहाल्छ। तपाईँको विदिन 24 आवर्स केही इस्यु छ भने त्यो पनि रिजल्भ गराइदिन्छौँ। सो यति कन्फिडेन्सको साथ सबै कुराहरू भनिरहेको छु, means you should try once. अनि मलाई टेस्ट पनि गर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोस्, के इन्फर्मेसन चाहिन्छ एन्ड टु एन्ड इन्फर्मेसन तपाईँहरूलाई प्रोभाइड गर्छु है। एन्ड तपाईँहरूलाई जानु छैन भने तपाईँको साथीहरूले पनि जान सक्न मेबी होला होइन, सो साथीहरूले पनि रेफर गर्न सक्नुहुन्छ, भिडियो सेयर गरिदिनु होला। See you guys, bye.